साना विषयमा अल्झिएर प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचन रोक्न नमिल्ने सर्वोच्च अदालतको ठहर। शान्तिपूर्ण र उत्साहजनक रूपमा सहभागी हुन सम्पूर्ण दल तथा उम्मेद्वारलाई निर्वाचन आयोगको आग्रह। दोस्रो चरणको प्रतिनिधि र प्रदेशसभा निर्वाचनको प्रत्यक्षतर्फको मनोनयन दर्ता गर्ने एक दिनअघि दलहरू उम्मेद्वार छनौटको अन्तिम कसरतमा कंग्रेस, एमाले र माओवादी केन्द्र आन्तरिक गृह कार्यमा। आयल निगमले आजै राति 12 बजेबाट लागू हुने गरी इन्धनको मूल्यमा वृद्धि, एलपी ग्यासमा प्रति सिलिन्डर 25 रुपियाँ बढ्यो। उत्तर कोरियासँगको समस्या समाधानका लागि अमेरिकाद्वारा कूटनीतिक पहल सुरु, उत्तरलाई आणविक राष्ट्रका रूपमा स्वीकार गर्न नसकिने दक्षिण कोरियाको प्रतिक्रिया। र च्याम्पियन्स लिग फुटबलमा आज राति विभिन्न 8 खेल हुँदै म्यान्चेस्टर सिटीले नेपोलीसँग भिड्दा रियल मड्रिड र टटनहाम आम्ने सामने हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी तारा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सर्वोच्च अदालतले मुलुक प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा होमिसकेकाले कुनै पनि बहानामा रोक्न नमिल्ने ठहर गरेको छ। निर्वाचन सम्बन्धी विभिन्न रिटमाथिको प्रारम्भिक सुनवाईकै क्रममा सर्वोच्चले ससाना कुराले निर्वाचन रोक्नु लोकतन्त्र विपरीत हुने ठहर गरेको हो। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले आज एकै दिन निर्वाचनको विषयलाई लिएर परेका चारवटा रिटमाथि सुनवाई गर्दै निर्वाचनमा सहभागी हुँदै आफ्नो मताधिकार प्रयोग गर्न पाउने जनताको नैसर्गिक अधिकारको सम्मानका लागि समेत निर्वाचन वातावरण निर्माण अपरिहार्य रहेको निष्कर्ष निकालेको हो। समानुपातिक तर्फको मतपत्र छपाई कार्यका विषयमा अगाडि नै आदेश भइसकेको हुँदा निर्वाचन रोक्न अन्तरिम आदेश दिनुको औचित्य नभएको अदालतको ठहर छ। समानुपातिक निर्वाचनमा खटिएका कर्मचारी मतदानमा सहभागी हुन पाउनुपर्ने, दलभन्दा चुनाव चिन्ह बढी हुनु निर्वाचन सम्बन्धी अदालतले दिएको आदेशको अवहेलना भएको भन्दै परेका फरक फरक रिटमा निर्वाचन रोक्न आग्रहसहित अन्तरिम आदेशको माग गरिएको थियो। यसैबीच आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा खटिने कर्मचारीलाई समानुपातिकतर्फ मतदान गर्न नपाउनुका कारण 15 दिनभित्र पेश गर्न सर्वोच्चले निर्वाचन आयोगलाई आदेश दिएको छ। न्यायाधीश भट्टराईको इजलासले 15 दिनभित्र विपक्षीलाई महान्यायाधिवक्ताको कार्यालय मार्फत जवाफ पेश गर्न भनेको हो। साथै दुवै पक्षलाई निवेदकको माग अनुसार अन्तरिम आदेश दिनुपर्ने नपर्ने कारणबारे आगामी आइतबार छलफलका लागि बोलाइएको छ। महान्यायाधिवक्ताका कार्यालयका नायब सुब्बा भरत कुमार मैनालीले दायर गर्नुभएको रिटमा निर्वाचनमा खटिने 4,92,000 कर्मचारी मतदान गर्ने अधिकारबाट वञ्चित हुने भन्दै समानुपातिकतर्फ मतदान गर्ने व्यवस्थाको माग गरिएको थियो। यस्तै समानुपातिक तर्फको बन्द सूची बुझाउँदा दलभन्दा चुनाव चिन्ह बढी भएको भन्दै दायर रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन नपर्ने ठहर गरेको छ। यद्यपि आयोगलाई भने 15 दिनभित्र बढी चिन्ह राख्नुको कारण भने पेश गर्न आदेश दिएको छ। सर्वोच्चले कानूनमा बढी चुनाव चिन्ह भएका विषयमा मतपत्र छाप्न नपाइने भन्ने उल्लेख नभएकाले अन्तरिम आदेश दिनु नपर्ने भनेको हो। यस्तै अदालतको मानहानि हुने गरी एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध दायर रिटमा निर्वाचन आयोगको अवहेलना मुद्दासँगै राखेर पेश गर्न आदेश दिएको छ। दुवै दलका अध्यक्षले दिएको अभिव्यक्तिले न्यायालयको मानहानि भएको राष्ट्रिय जनता पार्टी राजपाका नेता सर्वेन्द्रनाथ शुक्लाको रिटमा दावी गरिएको छ।
यही मङ्सिर 10 गते हुने पहिलो चरणको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि आगामी सोमबारभित्र मतपत्र पठाउने गरी छपाई तीव्र पारिएको निर्वाचन आयोगले जनाएको छ। राजधानीको कान्तिपथ स्थित आयोग मुख्यालयमा आज पत्रकार सम्मेलन गरी प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले दुवै सभाको निर्वाचनका लागि नयाँ ढाँचाको मतपत्र छाप्ने क्रम अन्तिम चरणमा पुगेको उल्लेख गर्नुभयो।
प्रत्यक्षतर्फको मतपत्र छुट्टा छुट्टै छाप्दा निर्वाचन कार्यतालिका प्रभावित हुन गई समयमै निर्वाचन गर्ने काममा बाधा उत्पन्न हुने यसअघिको आफ्नै भनाइलाई सच्याउँदै आयोगले सोमबारबाटै जिल्लामा मतपत्र पुर्याउने तयारी थालेको हो। सर्वोच्चको आदेशपछि छुट्टा छुट्टै मतपत्र छाप्न सुरु गरेको आयोगले एक साताभित्रै सम्बन्धित जिल्लामा पुर्याउने भएको हो। प्रमुख आयुक्त यादव।
प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यका लागि छुट्टा छुट्टै पानामा मतपत्र छपाई गर्ने कार्य जारी छ। आयोगले प्रतिनिधि सभा सदस्यका लागि हरियो रङमा निर्वाचन चिन्ह भएको मतपत्र र प्रदेश सभाका लागि कालो मसीमा निर्वाचन चिन्हहरू रहने गरी मतपत्रको ढाँचा स्वीकृत गरी 21 जिल्लाको मतपत्र छाप्न पठाइसकेको छ र कार्तिक 20 गतेसम्म पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लाका सम्पूर्ण मतपत्र छपाई गरी सम्बन्धित जिल्लामा पठाउने कार्य योजना अनुसार तीव्र गतिमा काम भइरहेको छ।
यसअघि स्थानीय तहको निर्वाचनमा अन्तर्राष्ट्रिय पर्यवेक्षकलाई निर्वाचन पर्यवेक्षण गर्नबाट रोकेको आयोगले यसपटक भने उनीहरूलाई पनि स्वागत गरेको छ। संविधान कार्यान्वयन गर्नका लागि हुन लागेको ऐतिहासिक निर्वाचनलाई सफल।
बनाउने अभियानमा जुट्न प्रमुख निर्वाचन आयुक्त यादवले सबैमा अपील गर्नुभएको छ।
यस निर्वाचनलाई सफल बनाउन अन्तर्राष्ट्रिय समुदाय, मित्र राष्ट्रहरू र विकासका साझेदार संघ संस्थाहरू सबैको सद्भाव एवं सहयोगको आयोग हार्दिक अपेक्षा गर्दछ। संविधान कार्यान्वयन गर्ने क्रममा हुन लागेका ऐतिहासिक निर्वाचनलाई सफल बनाउने अभियानमा जुट्न आयोग सम्बद्ध सरोकारवालाहरूसँग हार्दिक अपील गर्दछ।
पहिलो चरणमा निर्वाचन हुने जिल्लाहरूमा अन्तिम चरणको कामहरू धमाधम भइरहेको आयोगले जनाएको छ। यो सँगै दोस्रो चरणमा मङ्सिर 21 गते हुने निर्वाचनका लागि 45 जिल्लाहरूमा प्रत्यक्षतर्फको निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्न आयोगले आग्रह गरेको छ। पहिलो चरणमा झैं मनोनयन दर्ताको कार्यक्रम शान्तिपूर्ण सम्पन्न पार्न प्रमुख आयुक्त यादवले सबैमा आग्रह गर्नुभएको छ।
आसन्न प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यको निर्वाचन गर्न सम्पूर्ण तयारी पूरा गर्ने गरी आयोगमा कामहरू भइरहेका छन्। दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लाहरूमा भोलि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको उम्मेदवारीको मनोनयन दर्ताको कार्यक्रम रहेको बिहोरा पुनः स्मरण गराउँदै यो सो कार्य शान्तिपूर्ण एवं उत्साहजनक रूपमा सहभागी हुन सबै राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई निर्वाचन आयोग आह्वान गर्दछ।
भोलि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म दोस्रो चरणमा निर्वाचन हुने जिल्लामा प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मनोनयन दर्ता मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालयमा हुने आयोगले जनाएको छ। साथै समानुपातिक तर्फको बन्द सूची आयोगमा पेश भइसकेको र आगामी शुक्रबार सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल, कान्तिपथ, काठमाडौँ।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले ढुक्क भएर निर्वाचनमा लाग्न प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई सुझाव दिनुभएको छ। शीतल निवास पुगेका प्रमुख आयुक्त यादवलाई राष्ट्रपति भण्डारीले निर्वाचन तोकिएकै मितिमा हुने कुरामा दुविधा नराखी काम गर्न सुझाव दिनुभएको हो। निर्वाचनको विषयमा सशंकित हुनु नपर्ने भन्दै राष्ट्रपति भण्डारीले ढुक्क भएर अगाडि बढ्न आग्रह गर्नुभयो। भेटमा प्रमुख निर्वाचन आयुक्त यादवले मंसिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको तयारी अवस्थाबारे राष्ट्रपतिलाई अवगत गराउनु भएको आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। सर्वोच्च अदालतको आदेश अनुसार प्रतिनिधि सभा र प्रदेश सभाका लागि छुट्टा छुट्टै मतपत्र छपाई गर्ने कार्य जारी रहेको तथा मतदान केन्द्रित निर्वाचनका लागि आवश्यक पर्ने सामग्रीको व्यवस्थापन कार्य तीव्र रूपमा भइरहेको राष्ट्रपति समक्ष यादवले जानकारी गराउनु भएको थियो।
आगामी मङ्सिर 21 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको प्रत्यक्षतर्फको मनोनयन दर्ताको एक दिन अघि दलहरू अन्तिम कसरतमा जुटेका छन्। गठबन्धन निर्माण गरी चुनावमा होमिन लागेका दलहरू आफ्नो भागमा परेका निर्वाचन क्षेत्रमा प्रभावशाली र योग्य उम्मेद्वार छनौटको कसरतमा जुटेका हुन्। वाम गठबन्धनमा आबद्ध एमाले र माओवादी केन्द्र तथा अन्य साना दलहरू उम्मेद्वारको नामावलीलाई अन्तिम रूप दिँदै टिकट वितरणको गृह कार्यमा छन्। हिजो अबेरसम्म लगाएर सिट बाँडफाँड टुङ्ग्याएका वाम गठबन्धनमा आबद्ध एमाले र माओवादी केन्द्रले आफ्नो भागमा परेका निर्वाचन क्षेत्रका लागि उम्मेद्वार टुङ्ग्याउन आन्तरिक छलफल अझै जारी राखेका छन्। ललितपुरको भैँसेपाटीमा दिनभर जसो बसेको एमाले स्थायी समिति बैठकले अधिकांश स्थानमा उम्मेद्वार टुङ्गो लगाएको सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। यस्तै माओवादी केन्द्र पनि आफ्नो भागमा परेका निर्वाचन क्षेत्रका उम्मेद्वार टुङ्ग्याउन छलफलमै छ। माओवादी केन्द्रले आफ्नो भागमा परेका प्रतिनिधि सभातर्फ 61 क्षेत्रको उम्मेद्वार टुङ्गो लगाउन बिहानैबाट दिनभर छलफल जारी राखेको थियो। उम्मेद्वार नामावली भने भोलि मात्रै सार्वजनिक गर्ने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। कार्यदल स्तरमा गठबन्धन बीच प्रत्यक्षतर्फ एमालेलाई 97, माओवादी केन्द्रलाई 61, राप्रपा र राष्ट्रिय जनमोर्चा लगायतका दललाई 7 सिट दिने सहमति गठबन्धनमा भएको थियो। यस्तै राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी फोरम नेपाल पनि छलफलमा जुटेका छन्। 2 नम्बर प्रदेशमा काङ्ग्रेससँगको गठबन्धन टुटेपछि आन्तरिक सहमतिमा सिट बाँडफाँड गर्दै राजपा र संघीय समाजवादी आफ्नो भागमा परेका क्षेत्रमा उम्मेद्वार टुङ्ग्याउने अन्तिम कसरतमा लागेका छन्।
यसैबीच सत्ता नेतृत्वकर्ता दल कंग्रेसको नेतृत्वमा रहेको लोकतान्त्रिक गठबन्धनले दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको चुनावी तालमेल आजै टुङ्गो लगाउने भएको छ। बाँकी रहेका क्षेत्रमा सीट संख्या र उम्मेद्वार टुङ्गो लगाउने प्रयास स्वरूप अहिले पनि कंग्रेस छलफलमै छ। निर्वाचन परिचालन समितिका संयोजक बालकृष्ण खाँडले बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी बैठकले स्याङ्जा, पाल्पा र उदयपुरमा पार्टीबाट प्रदेशसभामा उम्मेद्वार बनेको टुङ्गो लगाएको बताउनुभयो। अन्य जिल्लाका बारेमा चर्चा भए पनि गठबन्धनमा आबद्ध अन्य दलसँगको छलफलपछि मात्रै टुङ्गोमा पुगिने उहाँले बताउनुभयो। कंग्रेस र मधेस केन्द्रित दलबीच सीट संख्यामा कुरा नमिल्दा सहमति जुट्न सकेको छैन। लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलहरूबीच दिउँसो एक चरण छलफल भएको खाँडले बताउनुभयो। प्रदेश नम्बर 2 अन्तर्गतको 32 निर्वाचन क्षेत्र बाँडफाँडमा कंग्रेस र राजपा संघीय समाजवादी फोरमबीच समस्या देखिएको छ। नेता खाँडले पहाडी क्षेत्रमा समस्या नभएकाले चाँडै टुङ्गो लाग्ने दावी समेत गर्नुभयो। दुवै मधेस केन्द्रित दलले प्रदेश नम्बर 2 लाई आफ्नो प्रभाव क्षेत्र मान्दै अधिकांश सीट आफूहरूले पाउनुपर्ने अडान राख्दै आएका छन्। आज हुने छलफलमा सहमति नजुटे शीर्ष नेताको ठाउँमा मात्रै तालमेल गरी अन्य क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा गर्ने दुई पक्षको समझदारी रहेको नेता खाँडले उल्लेख गर्नुभयो। यसैबीच संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी राजपाबीच 2 नम्बर प्रदेशमा प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनमा निर्वाचन क्षेत्र बाँडफाँडमा सहमति जुटे पनि उम्मेद्वार भने टुङ्गो लागेको छैन। हिजो दुवै दलले आपसी सहमति गर्दै प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लामा क्षेत्र बाँडेका थिए। यस्तै राप्रपाले पनि विज्ञप्ति निकालेर झापा क्षेत्र नम्बर 3 मा कंग्रेसले सहमति विपरीत उम्मेदवारी दिने निर्णय गरेकाले सो क्षेत्रमा मित्रवत प्रतिस्पर्धा हुने जनाएको छ। अन्य क्षेत्रमा भने लोकतान्त्रिक गठबन्धनमा भएको सहमति अनुसार नै प्रतिस्पर्धा हुने राप्रपाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको छ। निगमका अनुसार पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यासको मूल्य बढेको हो। निगमले पेट्रोलको मूल्य प्रति लिटर 2 रुपियाँ, डिजेल तथा मट्टीतेलमा 1 रुपियाँ 50 पैसा तथा ग्यासमा प्रति सिलिन्डर 25 रुपियाँ बढाएको हो। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 100 रुपियाँ, डिजेल तथा मट्टीतेल प्रति लिटर 75 रुपियाँ 50 पैसा पुगेको छ। यस्तै ग्यासको नयाँ मूल्य अनुसार प्रति सिलिन्डर 1350 रुपियाँ पुगेको छ। बढेको मूल्य आजै राति 12 बजेबाट लागू हुने निगमले जनाएको छ। इन्डियन आयल कर्पोरेसन आइओसीले पठाएको नयाँ मूल्य सूची अनुसार इन्धनको मूल्य समायोजन गरिएको निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। आइओसीले अंग्रेजी महिना अनुसार 1 र 16 तारिकमा नयाँ मूल्य सूची पठाउने गर्दछ।
राजधानीको कमलादीमा आज साँझ गोली चलेको छ। गोली चलाउने समूहका 3 भारतीय नागरिक जसवीर सिंह, अरविन्द सिंह र देवेन्द्र सिंह पेस्तोल सहित पक्राउ गरिएको महानगरीय प्रहरी परिसरका प्रमुख एसएसपी रविन्द्र धानुकले जानकारी दिनुभयो। उनीहरूका साथबाट एक थान अटोमेटिक पेस्तोल र 51 थान गोली बरामद गरिएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानबाट कमलादीको एउटा रेस्टुरेन्टमा खाजा खाएपछि बिल तिर्ने विषयमा विवाद हुँदा उनीहरूले तर्साउन गोली चलाएको देखिएको एसएसपी धानुकले बताउनुभयो। मानवीय क्षति भने नभएको धानुकले जानकारी दिनुभयो। हिजो मात्रै स्थलमार्गबाट भैरवाको सुनौली नाका हुँदै काठमाडौँ छिरेका ती भारतीय नागरिक किन पेस्तोल सहित राजधानी छिरेका थिए भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
संघीय समाजवादी फोरम नेपालबाट झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार विश्वदीप लिङदेन मनोनयनको एक दिन अघि नेपाली कंग्रेसमा प्रवेश गर्नुभएको छ। पूर्व सभासद लिङदेनले पहिलो संविधान सभा चुनावमा साबिक झापा क्षेत्र नम्बर 7बाट एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गर्नुभएको थियो। त्यसबेला माओवादीबाट चुनाव जितेका लिङदेन वैद्य माओवादी फोरम नेपाल हुँदै आजदेखि कंग्रेसी बन्नुभएको हो। झापाको बिर्ताउनमा आज साँझ आयोजित एक कार्यक्रममा लिङदेन, फोरम नेपालका अर्का केन्द्रीय सदस्य एवं इलाम जिल्ला अध्यक्ष देवेन्द्र राई, संघीय लिम्बुवान पार्टीका पूर्व महासचिव सेसेहाङ खजोम, लिम्बुवानकै इलाम जिल्ला अध्यक्ष डम्मर लोरिङदेन, फोरम नेपालका प्रदेश समिति सचिव सुमन शर्मा जमरकटेल, दलित मुक्ति मोर्चाका अध्यक्ष मोहन सेन्चुरी, नेवा देय दबुका केन्द्रीय अध्यक्ष नरेश ताम्राकार, संघीय नेवा संघका प्रदेश प्रमुख इन्द्र श्रेष्ठ सहित 240 जनजाति नेता कंग्रेसमा प्रवेश गरेका छन्। नवप्रवेशी देवेन्द्र राईलाई इलाम क्षेत्र नम्बर 1 मा कंग्रेसले प्रदेशसभाको टिकट दिने सहमति भएको लिङदेनले बताउनुभयो।
मुगुको खत्याड गाउँपालिकाको माथिल्लो भेगमा 2 साता अघि फैलिएको भाइरल ज्वरोले 300 भन्दा बढी बिरामी परेका छन्। सो गाउँपालिकाको गम्था, थारा, बानिया डाँडा, रावतबाडा, डुङ्ग्री, पन्सेरी, लाम्रो, राजकोटबाडा, सेरी, श्रीकोट लगायत गाउँमा बालकदेखि वृद्धसम्म बिरामी परेको वडाध्यक्ष जय ऋषि उपाध्यायले बताउनुभयो। बिरामीमा ज्वरो आउने, टाउको दुख्ने, पेट दुख्ने, रिङ्गटा लाग्ने, आँखा दुख्ने लगायतका लक्षण देखिएको स्थानीयले बताए। गम्थामा रहेको स्वास्थ्य केन्द्रमा सिटामोल नहुँदा बिरामीलाई उपचार गर्न कठिनाई भएको छ। मौसममा परिवर्तनसँगै खत्याड गाउँपालिकाको बस्तीमा भाइरल ज्वरो फैलिएको हुन सक्ने स्वास्थ्य केन्द्रका अहेब जय पृथ्वी डाँगरले बताउनुभयो।
बाँकेको बनगाई कुपिन्टे वडा नम्बर 8 मा आज दिउँसो जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। सुर्खेतबाट कुपिन्डे घुम्न तथा पिकनिकका लागि गएका सवार V1 ज 927 नम्बरको जीप दुर्घटना भएको हो। दुर्घटनामा सुर्खेत भेरी नगरपालिका 8 का 25 वर्षीय देवराज कामी र वीरेन्द्र नगरपालिका 8 की 35 वर्षीय धनमाया नेपालीको मृत्यु भएको प्रहरीले जनाएको छ। कुपिन्डे रिठाघारी नजिकै भिरबाट जीप 20 मिटर तल खसेको थियो।
यसैबीच रूपन्देहीको रोहिणी गाउँपालिका 3 रामनगरमा ट्रकले साइकललाई ठक्कर दिँदा दुईजना विद्यार्थीको घटनास्थलमै मृत्यु भएको छ। एकजना विद्यार्थी गम्भीर घाइते भएका छन्। भैरवाबाट परासीतर्फ जाँदै गरेको लु 1 ख 9351 नम्बरको ट्रकले विद्यालयबाट घर फर्किँदै गरेका दुईवटा साइकललाई ठक्कर दिँदा युनिक बोर्डिङ स्कुलमा अध्ययन गर्ने 12 वर्षीय सन्ध्या प्रजापति र रामनरेश उच्च माविमा अध्ययनरत 14 वर्षीय मुनिलाल कहारको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक दक्ष बस्नेतले बताउनुभयो।
कालीकोटको तिला र कर्णाली नदीमा हालिएका तुइन विस्थापित भएका छन्। सशस्त्र द्वन्द्वमा झोलुङ्गे पुल क्षतिग्रस्त बनाइएपछि शान्ति प्रक्रियासँगै नदी पार गर्न सबै गरी 11वटा तुइन निर्माण भएका थिए। थप विवरणसहित कालीकोट सहकर्मी तुलाराम पाण्डे।
कर्णाली नदीमा 5 र तिला नदीका 6 स्थानमा झोलुङ्गे पुल निर्माण भएपछि जिल्लामा तुइन विस्थापन भएको हो। तुइनमा झुन्डिएर जोखिमपूर्ण नदी वारपार गर्नुपर्ने बाध्यताबाट कालीकोटवासी मुक्त भएको जिल्ला समन्वय समितिका प्रमुख अनिपाल साईले सुनाउनुभयो। सरकारले 2 वर्ष अघि तुइन विस्थापन घोषणा गरेर अभियान चलाएपछि कालीकोटमा 16वटा झोलुङ्गे पुल निर्माण भएका छन्। जिल्ला समन्वय समितिका इन्जिनियर एवं प्राविधिक कार्यालयका प्रमुख चक्रबहादुर साईले कालीकोट तुइन मुक्त भएको जानकारी दिँदै मुख्य नदी र ठूला खोलामा कतै तुइन नभएको दावी गर्नुभयो। साईले भन्नुभयो, केही ठाउँमा स्थानीयले नदी पारीको घाँस दाउरा ल्याउन लट्ठा हालेको सुनिए पनि जिल्ला समन्वय समितिको रेकर्डमा कतै तुइन छैनन्। विगतमा दुर्गम क्षेत्र विकास समिति, जिल्ला विकास समिति लगायतले पुल निर्माणमा सहयोग गरेको भए तापनि 2 वर्षको अवधिमा बनेका धेरैजसो पुल नेपाल सरकारको झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रमको सहयोगमा निर्माण भएका हुन्। इन्जिनियर साईका अनुसार कालीकोटमा पुराना र नयाँ गरी 59वटा झोलुङ्गे पुल निर्माण भइसकेका छन्। पुलको विकल्पमा बनाइएका तुइनबाट नदी तर्न स्थानीयलाई शास्ति थियो। 58 साल यता तुइनबाट खसेर कालीकोटमा मात्र 11 जनाले ज्यान गुमाएका थिए। 100 बढीका हातका औंला च्यापिएर काटिएका थिए। पुल बनेपछि स्थानीयले गाउँमा उत्पादित तरकारी, घिउ र जंगलबाट संकलित जडीबुटी बजार पुर्याउन सहज भएको छ। पुल नहुँदा नदी तर्न शास्ति हुने गरेको सुनाउँदै नरहरिनाथ 8 का रमेश विष्टले पुल बनेपछि सदरमुकाम मान्न लगायत सुर्खेत, नेपालगञ्ज आउजाउ गर्न सहज भएको जानकारी दिनुभयो। रेडियो कान्तिपुरका लागि तुलाराम पाण्डे, कालीकोट।
कालीकोट तुइन मुक्त भए सम्बन्धी यो रिपोर्टपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसंग। तराईका जिल्लाहरूमा साउन अन्तिम साता आएको बाढीले धान बालीमा क्षति पुर्याए पनि उत्पादन भने नघट्ने कृषि मन्त्रालयले जनाएको छ। तराईमा आएको बाढीले धान उत्पादन घट्न गई आर्थिक वृद्धिदर खुम्चने प्रक्षेपण विश्व बैंक र एसियाली विकास बैंकले गरेका थिए। बाढीले 25,000 हेक्टर क्षेत्रफलमा लगाइएको बालीमा क्षति पुगे पनि उत्पादन भने प्रक्षेपण गरे भन्दा बढी हुने मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्षमा 15,25,000 क्षेत्रफलमा 1 खर्ब 4 अर्ब रुपैयाँ बराबरको 52,32,000 मेट्रिक टन धान उत्पादन भएको थियो। चालु आर्थिक वर्षमा करिब 15 लाख हेक्टर क्षेत्रफलमा मात्र धान खेती गरिए पनि उत्पादकत्व भने नघट्ने कृषि मन्त्रालयका सहप्रवक्ता शंकर सापकोटाले बताउनुभयो। अनुकूल मौसम, सिंचाई प्रविधि, मल बिउको राम्रो व्यवस्था हुँदा धान उत्पादन बढ्ने सम्भावना रहेको उहाँको भनाइ छ। धानको उत्पादन बढाउन 35 जिल्लामा धान मिसन कार्यक्रम र 20 जिल्लामा बासनादार धान कार्यक्रम सञ्चालन गरिएको मन्त्रालयका सहप्रवक्ता सापकोटाले बताउनुभयो।
हरेक वर्ष धान मिल मालिक र बिचौलियाले कायम गरेको मूल्यमा फसल बिक्री गर्नुपर्दा पूर्वका किसान मर्कामा पर्दै आएका छन्। खुल्ला बजारमा सीमावर्ती बजारको मूल्यलाई आधार मानेर विराटनगरको अतिथि सदन अगाडि हरेक साँझ भेला हुने धान मिल मालिक र बिचौलियाले फसलको मूल्य कायम गर्दै आएका छन्। त्यही मूल्य भोलिपल्ट पूर्वी तराईमा लागू गर्ने परम्परा छ। सोही मूल्यलाई मोरङ व्यापार संघ र स्थानीय प्रशासनले पनि सदर गर्दै आएको छ। मूल्य निर्धारण गर्ने समूहका सञ्जय अग्रवालले सीमावर्ती बजारका साथै माग र आपूर्तिका आधारमा धानको मूल्य तोकिने बताउनुभयो। सीमावर्ती बजारको मूल्यभन्दा नेपालमा प्रति क्विन्टल सरदर 150 रुपियाँ बढी मूल्य हुन्छ। भारतीय बजारले नेपाली बजारको हरेक क्षेत्रलाई प्रभावित पारे चाहिँ धानको मूल्यमा पनि प्रभाव पार्ने गरेको मोरङ व्यापार संघका कृषि संयोजक श्रवण अग्रवालले बताउनुभयो।
कास्कीको मादी गाउँपालिकामा 13 मेगावाट क्षमताको सिक्लेस जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न भएको छ। आयोजनाले अहिले विद्युत उत्पादन पूर्व आवश्यक चार्जिङ र टेस्टिङको काम गरिरहेको छ। आयोजना निर्देशक किरण केसीका अनुसार मड्क्यू खोलाको पानीलाई 1.5 किलोमिटर नहर र 800 मिटर पाइपबाट तल विद्युत गृहसम्म पुर्याइएको छ। उहाँका अनुसार मंसिर पहिलो सातादेखि आयोजनाले व्यावसायिक उत्पादन थाल्नेछ। उत्पादित बिजुलीलाई 14 किलोमिटर तल रहेको 25 मेगावाट क्षमताको अपर मादी जलविद्युत आयोजनाको सबस्टेशनमा जडान गरिने केसीले बताउनुभयो। त्यहाँबाट लेखनाथ स्थित विद्युत प्राधिकरणको सबस्टेशनमा प्रसारण लाइन जडान भइसकेको छ। नेपाल बैंकको अगुवाईमा 7 बैंकको लगानीमा निर्माण सम्पन्न आयोजनाको कुल लागत करिब 2 अर्ब 5 करोड रुपैयाँको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक 7.2 अङ्कले ओह्रालो लागेको छ। कारोबार भएका 9 कम्पनी समूहका उपसूचक मध्ये 7वटाले घाटा बेहोरेकाले बजार परिसूचक हिजोको भन्दा 0.46%ले ओह्रालो लागेर 1526.51 अङ्कमा पुगेको छ। बजार परिसूचक ओह्रालो लागे पनि उत्पादन कम्पनीले नाफा कमाएकाले कारोबार रकम हिजोको भन्दा 1 करोड रुपियाँले वृद्धि भएको छ। कुल 159 कम्पनीको 5456 कारोबारबाट 42,26,44,244 रुपियाँ बराबरका 10,31,832 सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले उत्तर कोरियासँगको समस्या समाधानका लागि कूटनीतिक पहल थालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियासँग वार्ता गर्नुको कुनै अर्थ नरहेको बताउँदै गर्दा त्यहाँको गृह मन्त्रालयका एक उच्च अधिकारीले समस्या समाधानका लागि कूटनीतिक पहल भइरहेको जनाएका हुन्। अमेरिकी मध्यस्थकर्ता जोसेफ युनले प्योङयाङ स्थित संयुक्त राष्ट्रसङ्घीय मिसनसँग लगातार सम्पर्क गरिरहेको ती अधिकारीले बताए। यसअघि अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले पनि उत्तर कोरियासँग वार्ताको प्रयास अन्तिमसम्म पनि जारी राख्ने बताउनु भएको थियो। यसैबीच दक्षिण कोरियाले उत्तर कोरियालाई आणविक राज्यका रूपमा स्वीकार गर्न नसक्ने बताएको छ। सियोलमा रहेको क्षेप्यास्त्र विरुद्ध प्रतिरक्षात्मक प्रणाली बारेको विवाद किनारा लागेसँगै आणविक निशस्त्रीकरणका लागि सहकार्य गर्न चीनले गरेको आग्रहपछि दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनले यस्तो बताउनु भएको हो। सियोलसँग कुनै किसिमको आणविक हतियार नरहेको समेत मुनले स्पष्ट पार्नुभयो। संसदलाई सम्बोधन गर्दै राष्ट्रपति मुनले कोरियाली प्रायद्वीपमा शान्ति स्थापना गर्न चाहेकाले आफ्नो मुलुकको अनुमति बिना सैन्य गतिविधि हुन नदिने बताउनुभयो।
अब खेल प्रसङ्ग। इन्डियाले पहिलो 2020 म्याचमा न्युजिल्यान्ड सामु 203 रनको उच्च चुनौती प्रस्तुत गरेको छ। दिल्लीमा टस जितेर पाहुना टोली न्युजिल्यान्डले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको इन्डियाले निर्धारित ओभरमा 3 विकेट गुमाएर 202 रनको उच्च योगफल तयार पारेको हो। रोहित शर्मा र शिखर धवनले पहिलो विकेटका लागि 158 रनको साझेदारी गरेपछि इन्डिया उच्च योगफल तयार पार्न सफल भयो। दुवै समान 80 रन बनाउँदै आउट भए। हार्दिक पाण्ड्या डक आउट भएको इन्डियन इनिङ्समा विराट कोहली 26 र महेन्द्र सिंह धोनी 7 रनमा not out रहे। ईश सोधीले 2 र ट्रेन्ट बोल्टले समान 1 विकेट लिए ट्रेन्ट बोल्टले 1 विकेट लिए पनि इन्डियालाई सस्तैमा समेट्न भने सकेनन्। अहिले न्युजिल्यान्डले जवाफी ब्याटिङ गरिरहेको छ र उसले कमजोर सुरुवात गरेको छ। यो खबर तयार पार्दासम्म न्युजिल्यान्डले 4.5 ओभरमा 2 विकेट गुमाएर 24 रन मात्र जोडेको छ।
च्याम्पियन्स लिग फुटबलमा आज समूहगत चरणका 8 खेल हुँदैछन्। समूह ई अन्तर्गतको खेलमा लिभरपुलले मारिबोरसँग प्रतिस्पर्धा गर्दा सेभिया र स्पार्ताक मस्को बीच प्रतिस्पर्धा हुनेछ। 3 खेलको समाप्तिमा मस्कोसँग समान 5 अङ्क भएको लिभरपुल आजको खेलमा जित निकाल्दै तालिकाको शीर्ष स्थान यथावत राख्ने दाउमा हुनेछ। समान अङ्क भए पनि गोल अन्तरमा लिभरपुल शीर्ष स्थानमा छ। English Premier League leader Manchester सिटीले इटालियन क्लब नेपोलीसँग प्रतिस्पर्धा गर्नेछ। समूह एफमा अपराजित म्यान सिटीको 3 खेलबाट 9 अङ्क छ। नेपोली भने 3 अङ्कमा तेस्रो स्थानमा छ। यस्तै समूह एचमा रियल मड्रिड र टटनहम हटस्पर बीच प्रतिस्पर्धा हुनेछ। समान 7 अङ्क भएका दुई टोली बीचको विजेताले स्पष्ट 3 अङ्कको अग्रता बनाउनेछन्। अन्य खेलमा बोरुसिया डर्टमन्ड, एपोइल निकोसिया, मोनाको र बेसिक्टास, शख्तर डोनेट्स्क र फेयर्नोर्ड पनि आजै राति आम्ने सामने हुनेछन्।
जाँदा जाँदै news maker of the day.